जय मसीह साथी नमस्कार। आज म तपाईहरुको बीचमा उपवास कसरी बस्ने भन्ने विषयमा केही कुराहरू जानकारी गराउँदैछु। उपवास भनेको खाना छोड्नु भनेको होइन। खाना मात्र छोड्नु भयो भने त त्यो उपवास नभई हडताल पो होला। उपवास बस्छु भनेर खाना त छोड्नु भयो, तर दैनिक दिनचर्यालाई सधैँ झैँ राख्नुभयो भने उपवासको के अर्थ र? खानाको उपवास सँगसँगै प्रार्थना र बाइबल अध्ययनको पनि उपवास बस्नु भएन नि। उपवासको दिन छुट्टिएर पछि त बाइबल अध्ययन र आराधना गर्दै परमेश्वरसँग समय बिताउनु पर्यो नि। खाना मात्र छोडेर छिमेकीसँग गफ गरेर टेलिभिजन हेरेर वा गाउँ डुलेर उपवासको कुनै अर्थ हुन्छ र? उपवास भनेको शरीरको माग पूरा नगरेर आत्माको माग पूरा गर्नु हो। शरीरलाई चाहिने भोजनभन्दा बढी आत्मिक भोजन खानु, परमेश्वरको अगुवाई खोज्नु, विशेष उद्देश्यको निम्ति आफैलाई तयार गर्नु, आत्मिक युद्ध लड्नु र अन्तर्विन्तीको निम्ति प्रार्थनामा समय छुटाउनु हो। उपवास बस्दा नुनको चिया खानु हुँदैन भन्ने सोच पनि र धारणा पनि सही होइन। कतिले यस्तो विश्वास गर्दा रहेछन् र सिकाउँदो रहेछन्। उपवास कसरी बस्ने भन्ने कुरामा हाम्रो भाकलमाथि निर्भर हुन्छ। आज म पानी पनि नपिकन उपवास बस्छु भनेर उपवास बस्छ भने पानी पिउँदा उपवास तोडिन्छ। यसरी खाना खाने कि नखाने, कति खाने, के खाने, कति बेला खाने इत्यादि कुराले उपवासलाई मापदण्ड दिन्छ। दानियलले 21 दिन उपवास सम्पूर्ण खाना छोडेर बसेका उपवास थिएन। त्यति बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाइन, न मासु न दाखमत मेरो मुखमा पर्यो। 3 हप्ता नबितिन्जेलसम्म मैले कुनै पनि किसिमको तेल घस्रिन। दानियल 10:2-3। यसकारण उपवास बस्दाको दिन कति समय बस्ने, कति दिनसम्म बस्ने और कसरी यसरी नै कसरी बस्ने भन्ने कुराहरूले उपवासलाई निर्धारण गर्छ। मेरो व्यक्तिगत सल्लाह, उपवास बस्दा चिया पिउनु असल नपिउनु असल हो। यसकारण यसले खाली पेटमा प्राय ग्यास्ट्रिक हुने सम्भावना हुन्छ अनि उपवास तोड्दा पनि नरम खाना कम्तीमा मात्र लिनु राम्रो हुन्छ। जबकि कति उपवास बस्दा बिहान र दिउँसोको खाना एकपल्ट सोसरह पर्दछ। विशेष उद्देश्यमा र परमेश्वरको अगुवाईमा खाना र पानी सबै छोडेर सम्पूर्ण उपवास अपोस्टोल फास्टिङ बस्न सकिन्छ। तर अन्य विभिन्न तरिकाबाट पनि उपवास बस्न सकिन्छ, जस्तै सादा खाना सधैँभन्दा कम्ती खाएर विशेष औषधि सेवन गरिरहेका रोगी बिरामीहरूले पानी मात्र पिएर र यसरी कति उपवास र परिस्थिति अनुसार भाकल गरिए अनुसार पूरा गर्नुपर्छ। किनभने उपवास कुनै एउटा मात्र नियम र सिद्धान्तभित्र अडिएको छैन। मुख्य रूपमा यो एउटा समर्पणता हो। उपवास बस्दा प्राय बिहान र दिउँसो खाने समयमा पेटले खानाको माग गर्छ, अर्थात् त्यो समय धेरै भोक लाग्छ। यसको कारण चाहिँ त्यो समय खाना खाने आदत भएकाले गर्दा हो। यदि उपवास बस्दा पनि पानी पिउनुहुन्छ भने ठिक खाना खाने समयमा पिउनुहोस्। यसो गर्नाले ठिक समयमा खानाको माग गर्ने पेट एक गिलास पानी मजाले चुकिन्छ। मेरो अनुभवमा लामो उपवास बस्दा सुरुको दिन केही शरीरसँग त्यसको निम्ति सङ्घर्ष हुन्छ, तर बिस्तारै त्यो कम हुँदै जान्छ र हामी आफ्नो शरीरलाई सम्पूर्ण नियन्त्रणमा राख्न सक्छौँ। मैले यसरी उपवास बस्दा बिस्तारै आफ्नो शरीर अति हलुङ्गो भएको र हिँड्दा खुट्टाले टेकेको महसुस सम्म नभएको थाहा गरेको छु। उपवास इसाई जीवनमा हुनैपर्ने एक अनुशासन र भक्ति हो। यसलाई हामीले सधैँ अभ्यास गर्नुपर्छ। हामीले सप्ताहमा एकपल्ट उपवास बस्यौँ भने हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ भनेर चिकित्सकले बताउँदछ।